नक्सा हामीले चाहिँ सरसरी याद गरेका छौँ या जिल्लाहरूलाई हामीले चाहिँ कहाँ कहाँ राखिएको छ नक्सामा भन्ने थाहा पाएको छौँ भने हामीहरूलाई यो चाहिँ पूर्वदेखि पश्चिम याद गर्न त्यति गाह्रो हुँदैन। तैपनि अब जस्तो बर्दिया र बाँकेमा कुन पहिला भन्ने कुरा चाहिँ झुकिन्छ है। यसका लागि सूत्र बनाएका थियौँ हामीले, मसलासी पचिसेरा बाखसु भन्ने थियो, जसमा चाहिँ मकालु बरुन सबभन्दा पूर्वमा पर्छ भने नेपालको नक्साको सबभन्दा पूर्वमा रहेको राष्ट्रिय निकुञ्ज भनेको मकालु बरुन हो भने सबभन्दा पश्चिम भनेको तपाईँको नेपालको नक्साको पश्चिमी भागमा पर्ने राष्ट्रिय निकुञ्ज कुन हो त? शुक्रफाटा राष्ट्रिय निकुञ्ज। पहिला अब शुक्लफाटा वन्यजन्तु आरक्षण थियो के अरे, 74 सालमा के भयो त यसलाई राष्ट्रिय निकुञ्ज घोषणा गरिएको। त्यही भएर हालसम्म क्वेसन 12वटा। अब चाहिँ हामी प्रत्येक यो 12वटा राष्ट्रिय निकुञ्जको विशेषता, ओगट्ने जिल्ला, जिल्ला पनि महत्त्वपूर्ण छ। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भन्ने कुरा, तलको मध्ये कुन भनाइ ठिक छ कुन भनाइ गलत छ, यस्ता कुरामा क्वेसन बन्न सक्छ। हामीले आज कतिवटासम्म सक्छौँ यो सबै राष्ट्रिय निकुञ्जको बारेमा अध्ययन गर्छौँ है त। हाम्रो टपिक यही रहन्छ आज। हाम्रो टपिक भनेको राष्ट्रिय निकुञ्ज नै रहन्छ। हामीले यसैको विषयवस्तुको बारेमा अध्ययन गर्छौँ। त्यसपछि हामी संरक्षण क्षेत्र, संरक्षित क्षेत्रमा जान्छौँ। ल, सबै रेडी हुनुहुन्छ भने ओके लेख्न पर्यो। तीनवटा च्याट चाहिँ आएको रहेछ, ठिक छ। गुड इभिनिङ सर, नमस्कार सर, सबैलाई नमस्कार है। सुरज शाहलाई पनि नमस्कार, सृजना केसी, अम्बिका भट्टराईजीलाई पनि नमस्कार। ओके, ल सबै ठिक छ, अब सुरु गरौँ भन्ने लाग्छ भने सर ओके लेख्नु होला। म तपाईँको एकैछिन च्याट हेर्छु, म तपाईँको च्याट चाहिँ हेर्न पाउँदिनँ है। अब एकैपटक विषयवस्तुमा जान्छौँ र केही कुराहरू आयो भने चाहिँ म अटोमेटिक तपाईँको च्याट हेर्न आउँछु। कोरोनाजी ओके लेख्नु भएको छ, शेरबहादुरजीले ओके, ल मनिषा ओके, हस् ल सुरु गरौँ है त। अब राष्ट्रिय निकुञ्ज 12वटा छन्, हामीले जसरी अध्ययन गर्दा पनि हुन्छ। अब क्रममा हामीले तीनटा क्रम लेखेका छौँ भने जुन क्रमबाट सुरु गर्दा पनि हुन्छ। अब यसमा चाहिँ जस्तो सुरुमा मैले कुन क्रम लेखेको थिएँ, क्षेत्रफलको आधारमा थियो। अब त्यही क्रम अनुसार हामी अगाडि बढ्छौँ है त। एरियाको आधारमा ठुलोबाट सानो छ भने त्यसैबाट सुरुमा एक नम्बरमा के थियो, सलाम सबचिम बासु खसिरा भन्ने फर्मुला थियो। सलामबाट सेलाम, से फोक्सुण्डो, लाङटाङ, मकालु बरुन, यसरी हामी कन्टिन्यू के गर्छौँ, अध्ययन गर्छौँ। ओके, ल अब विषयवस्तुतिर जाउँ। एकमा लेख्नु होला, आज मार्करमा इङ्क भर्न बिर्सिएछ, गाह्रो गाह्रो पर्ला कपी सक्न आज। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। ल अब यसमा तपाईँले केही कुराहरू त हिजो नै पढ्नु भइसकेको छ, जस्तो स्थापना हामीले क्रम पढ्दा पढेका छौँ। त्यसपछि एरिया पनि के छ, हिजो हामीले त्यो एरियाको आधारमा लेख्ने बेलामा पढिसकेका छौँ है। त्यही लेखौँ। सुरुमा के छ त, लेख्नुहोस् क्षेत्रफल। सबभन्दा ठुलो है 3 5 5 5 है त। अब स्थापना, अब तपाईँले कपीमा हेर्नु होला। अब हिजो हामी चाहिँ के पढेको थियौँ, क्रम पढेको थियौँ नि त। कुन क्रम चाहिँ से फोक्सुण्डो स्थापनाको एरियामा त सुरुमै पर्छ, थाहा पाएको कुरा हामीले। स्थापनाको आधारमा त हामीले जस्तो अब चितवन पढेको थियौँ, लासरा भन्ने पढेका थियौँ, त्यसपछि बल्ल के आउँथ्यो, सरी 2040। अब हामी केमा जान्छौँ त, जिल्ला भनेको उक्सिएको मुढा भन्छन् नि, तपाईँले मुढा देख्नु भएको छ, जसलाई यालोजी लग इङ्ग्लिसमा लग भनेको मुढा, जो चाहिँ के हुन्छ, रुखहरू ढलिसकेपछि सुकेपछि बन्छ नि काठको टुक्रालाई मुढा भनिन्छ भने फोक्सेको मुडो सूत्र है त। के लेख्ने त? अनि त्यो फोक्सेको थाहा पाउनु भएको छ? भित्र चाहिँ त्यो प्योर काठ नभएको क्या, फोक्सो भनेको तपाईँको चाहिँ प्योर नभएको काठ बिग्रिएको भन्नु पर्यो। फोक्सेको मुडो, मुडो भनेको चाहिँ फोक्सेको दाउरा कस्तो हुन्छ, प्योर काठ चाहिँ हुँदैन, अलि त्यो खुकुलो खालको काठलाई फोक्सेको भन्छ। मुडो भनेको त अब त्यो मुडो भयो जसलाई हामीले यालोजी लग भन्छौँ। फोक्सेको मुडो भनेको चाहिँ फोक्सुन्डो, मुगु र डोल्पामा पर्छ। फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कहाँ पर्छ त? मुडो भनेको एउटा मुगुमा पर्छ। केमा पर्छ? एउटा मुगुमा पर्छ भने अर्को के छ? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज पर्छ। फोक्सेको मुडो यसमा के हुने भयो त? मुगु र डोल्पा है। यो अब विशेषता, विशेषता विशेषता भनेपछि अब यो विषयवस्तु धेरै हुन्छन् है। तपाईँले चाहिँ अब 12वटा राष्ट्रिय निकुञ्जको बारेमा त सबैको याद गर्न गाह्रो हुन्छ नि। यसका लागि तपाईँले ध्यान दिएर यहाँ हेर्न पर्यो, सुन्न पर्यो, पहिलो काम। अर्को कुरो यहाँ पढिसकेपछि तपाईँहरूले चाहिँ अब एक्स्ट्रा टाइममा तपाईँ कुनै जबमा हुनुहुन्छ भने पनि त्यो टाइम बाहेकको अरू टाइममा तपाईँले टाइम दिनुपर्छ, या टाइम टेबल कस्तो बनाउनु भएको छ त्यसको आधारमा तपाईँले बढीभन्दा बढी टाइम यसमा दिनुभयो भने बिस्तारै बिस्तारै इजी हुने हो है। अब सेफ फोक्सुन्डोको बारेमा यति पढ्यौँ भने त हामीलाई 11वटा अझै पढ्न बाँकी छ नि त। यसका लागि तपाईँले प्र्याक्टिस चाहिँ बढी गर्नुपर्छ। ल, विशेषतामा एकमा के लेख्नु त? सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। यहाँ 7वटा च्याट आएको रहेछ। ओके ओके, ल अब तपाईँको म च्याट चाहिँ हेर्दैन है, म एक और विषयवस्तुमा लाग्छु। ठिक छ, अब लेख्नुहोस्, एकमा के लेख्नुहोस् त? सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। अब यो राष्ट्रिय निकुञ्ज हो, अब धेरै सबैमा जङ्गलै हुन्छ नि हो, सबैमा जङ्गल हुन्छ, हरियाली हुन्छ, सबै विषयवस्तुहरू मतलब त्यति धेरै महत्त्व चाहिँ हामीले गर्नु हुँदैन। मेन मेन जस्तो एकमा हाम्रो के हुन्छ त? ठुलो भनेको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यसको पहिलो चाहिँ के भयो त? यो विशेषता भयो, एरियामा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। अब यसलाई चाहिँ के भनिन्छ भन्दा तिब्बती खरायो पाइने, यो महत्त्वपूर्ण छ। तिब्बती खरायो पाइने, अब अन्त चाहिँ पाइँदैन कि, जस्तो अब तपाईँको चाहिँ हाइना मयुर पनि पाइन्छ यो राष्ट्रिय निकुञ्जमा, तर तिनी चाहिँ हाइना मयुरहरू अब हात्तीहरू त अन्त पनि पाइन्छन्। तिब्बती खरायो भनेको अन्त त्यति चाहिँ पाइँदैन। सबभन्दा बढी तिब्बती खरायो कहाँ पाइन्छ? से फोक्सुन्डोमा पाइन्छ। त्यही भएर यसको विशेषता के हो त? तिब्बती खरायो। अर्को से फोक्सुन्डो ताल, ताल रहेको राष्ट्रिय निकुञ्ज, सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज तिब्बती खरायो। ल, यति नै यसको महत्त्वपूर्ण छ है। तिब्बती खरायो भन्ने चाहिँ जान्नु होला सुरुमा। यसमा अरू धेरै कुराहरू पाउँछ, तपाईँले ब्वाँसो पाउनुहुन्छ, जरायो पनि पाउनुहुन्छ, तर जरायो, ब्वाँसो, नीलगाई यस्ता कुराहरू अन्तमा पनि बढी पाइने भएको हुनाले सबै तपाईँले याद गर्न पर्दैन। यसको महत्त्वपूर्ण विशेषता भनेको यसमा तिब्बती खरायो पाइन्छ हो। सो एक सिँगे गैँडा, एक सिँगे गैँडा तपाईँको बर्दिया पनि पाइन्छ, त्यसपछि बाँके राष्ट्रिय निकुञ्जमा पनि पाइन्छ, अनि के त चितवनमा पनि पाइन्छ, तर सबभन्दा बढी चितवनमा पाइन्छ। अर्ना भनेको छ, सबै ठाउँमा पाइन्छ पाइन्छ, तर सबभन्दा बढी कहाँ जहाँ पाइन्छ त्यसलाई हामी त्यसको विशेषतामा राख्छौँ। त्यही भएर तिब्बती खरायो भनेको केमा पर्छ त? से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा पर्छ। र से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र से फोक्सुन्डो ताल रहेको छ, जसलाई रिग्म ताल पनि भनिन्छ। हामीले तालको बारेमा पढ्न बाँकी छ, पछि पढ्छौँ। निर्जीव ताल पनि भन्छ, वाइ आकारको ताल पनि भन्छ। त्यो ताल कहाँ छ? सेफ फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र पर्छ। अर्को चाहिँ हामीले यो एरिया अरूसँग कम्पेयर गऱ्यौँ भने यो क्षेत्रफल अरूभन्दा धेरै छ, 3555 के छ हाम्रो स्क्वायर किलोमिटर यसको एरिया छ। त्यही भएर सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर केलाई थाहा पाउँछौँ हामीहरूले? सेफ फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। अब स्थापनाको हामीले आधारमा हिजो क्रम लेख्ने बेलामा 30, 2030 अनि चारवटा 2032 अनि 2040 थियो, जो कि हो सेफ फोक्सुन्डो भयो, एरियामा एक नम्बरमा छ। ल, यो हाम्रो केसको भयो त? एक नम्बरको भयो। अब हामी केसमा आयौँ? सला भनेपछि लाङटाङ। अब लाङटाङको पनि आफ्नो विशेषता छ, यसलाई मैले मेटेँ है त, सार्नु भयो होला। ल, दुईमा हेर्नुहोस् ल, दुईमा तपाईँको अब सलाम लाङटाङ राष्ट्रिय निकुञ्ज। हामी सुरुमा के लेखेका छौँ त? क्षेत्रफल लेखेका छौँ। हामीले के बुझेछौँ भन्दा चाहिँ 35बाट कति छ? 1710 छ। बिचमा 21 2200 यस्तो कुनै एरिया हामीले पढेका छैनौँ। कति पढेका छौँ त? 1710 स्क्वायर किलोमिटर पढेका छौँ भने स्थापना। अब यो तपाईँले के पढ्नु भएको छ हिजो भन्दा चाहिँ ची ला सराब भनेको थियौँ। ला सराब भनेको सराब ला भनेका थियौँ भने यो चारवटा कतिमा स्थापना भएका थिए त? 2032 सालमा स्थापना भएको थियो है त। अब यसपछि हामीले के लेखेका थियौँ त? जिल्ला। गुड, जिल्ला चाहिँ लेख्नु पर्यो। यसलाई कस्तो शिर न्युराउ भन्छ नि, शिर न्युराउ। शिरलाई के गर्ने? सबै चाहिँ पर्दैन है, म आफूले याद गरेको तपाईँलाई ट्रिक भनिरहेको छु। शिर न्युराउ भन्छ नि, शिरलाई के गर्ने? झुकाउने भनेको के है। अब शिर न्युराउमा अब सबै त पर्दैन, जस्तो सिन्धुपाल्चोक, सिन्धुपाल्चोक रबाट रसुवा। अब सबैको चाहिँ पर्दैन, तिनवटा जिल्ला मात्रै पर्छ लाङटाङमा है। एउटा शिर न्युराबाट सिन्धुपाल्चोक, रबाट रसुवा पर्छ भने अब नुबाट यो न्युरा भनेको नु भयो, नुवाकोट। भनेको लामो शिर न्युराउ भन्यो भने शिर र नुवाकोटको न्युराउ भनेको बुझ्नु होला। सिन्धुपाल्चोक, रसुवा र नुवाकोट। यो जिल्ला पनि महत्त्वपूर्ण छ फेरि है, अब्जेक्टिभ क्वेसनमा जिल्ला पनि महत्त्वपूर्ण छ। लाङटाङ राष्ट्रिय निकुञ्जको बारेमा तलको मध्ये कुन भनाइ अनुपयुक्त छ भनेर क्वेसन दियो भने कहिले जिल्लालाई फेरिदिन्छ, सिन्धुपाल्चोक नदिएर काभ्रे पलाञ्चोक दिन सक्छ। यसका लागि तपाईँले कुनै ट्रिक बनाएर जिल्लालाई याद गर्नुपर्छ। जस्तो फोक्सेको मुढा भन्यो भने फोक्सुन्डो मुडोमा भनेपछि मुबाट मुगु, डोबाट डोल्पा हुन्छ। अब लाङटाङ भनेको लामो शिर न्युराउ भनेपछि लाङटाङको शिरबाट सिन्धुपाल्चोक, रबाट रसुवा र न्युराउको नुबाट नुवाकोट बन्छ। तीन जिल्ला यसमा पर्छ। कुरा बुझ्नु भएको छ? अब हामी केमा जान्छौँ? विशेषतामा जान्छौँ। विशेषतामा तपाईँको यसमा अब जे जे यसमा अलि नयाँ छ त्यही नै के हुन्छ, अरूमा मिल्दैन। फेरि धेरै मिल्ने जो छ त्यसलाई हामीले के भन्छौँ? सम्बन्धित राष्ट्रिय निकुञ्जको के भन्छौँ? विशेषता भन्छौँ। यसमा अब महत्त्वपूर्ण भनेको जैविक विविधताको रूपमा एक नम्बर भनेको विश्वमै एक नम्बर, विश्वमै एक नम्बर। जैविक विविधता सबैभन्दा धेरै भएको राष्ट्रिय निकुञ्ज कुन हो त? लाङटाङ राष्ट्रिय निकुञ्ज हो। यसमा अर्को भनेको रेड पान्डा अन्तत पाउन त पाइन्छ, सबभन्दा बढी फेमस राष्ट्रिय निकुञ्ज भनेको के हो त? लाङटाङमा। यो एक नम्बरमा चाहिँ बुझ्न पर्यो कि विश्वमा जति राष्ट्रिय निकुञ्जहरू बनेका छन् त्यसमा सबैभन्दा बढी जैविक विविधता भएको, कहीँ तापक्रम बढी, कहीँ तापक्रम चिसो, कहीँ पानी बढी पर्ने, कहीँ पानी नपर्ने, यस्तो खालको जैविक विविधता भएको राष्ट्रिय निकुञ्ज विश्वमै एक नम्बरमा को पर्छ त? लाङटाङ पर्छ भने अर्को यसमा चाहिँ के छ भने रेड पान्डा भनेको रातो पान्डा, यसलाई के भन्छ? रेड पान्डाको लागि के छ? प्रसिद्ध। ल, अब यो लाङटाङ राष्ट्रिय निकुञ्जलाई हामीले चिन्नको लागि एउटा विशेषता भनेको जैविक विविधताको दृष्टिकोणले सबभन्दा विश्वमै एक नम्बरमा छ, अग्रणी स्थानमा छ लाङटाङ राष्ट्रिय निकुञ्ज। अर्को तपाईँले जसो अब हामीले माथि के लेखेको थियौँ फोक्सुण्डोमा, यसमा के भयो हाम्रो? यसमा हाम्रो रेड पान्डा भनेको रातो पान्डा, अब खासै रेड पान्डा पनि भन्छ, हाब्रे भन्छ हो। अब यो रातो हाब्रे वा रेड पान्डाको रूपमा हामीले केलाई चिन्छौँ त? रेड पान्डा भन्यो भने लाङटाङ भन्छौँ भने अब तिब्बती खरायो भनेपछि से फोक्सुण्डो भनेको तपाईँको मनमा अटोमेटिक आउनु पर्यो के, यसको प्रमुख विशेषता हो। रेड पान्डा रातो हाब्रे जो छ त्यो अन्त पनि पाइन्छ पाउनु त, तर त्यसका लागि प्रसिद्ध फेमस भनेको कुन छ? लाङटाङ राष्ट्रिय निकुञ्ज बराबर रातो पान्डा, रेड पान्डा, रातो हाब्रे भन्ने भयो। ल, यो तपाईँको चाहिँ अलि महत्त्वपूर्ण विषय त यति नै हो है। यसमा अब अरू पनि छन्, जस्तो तपाईँको चाहिँ अब गैँडा त यसमा पर्दैन हो, यसमा गैँडा पर्छ त, तर बाँदर त पर्छ, बाँदर लेख्न पर्दैन, बाँदर जहाँ पनि पाइन्छ, माथिल्लो हिमालका भेगमा बाहेक तल्लो तराईको एरियामा र पहाडको एरियामा बाँदर जहाँ पनि पाइन्छ। जसका लागि फेमस छन् त्यसै मात्र के हुन्छ, त्यसलाई हामीले विशेषता भन्न मिल्छ। रेड पान्डा बराबर लाङटाङ जैविक विविधताको दृष्टिकोणले विश्वमै एक नम्बरमा छ। कुन राष्ट्रिय निकुञ्ज? लाङटाङ राष्ट्रिय निकुञ्ज। स्थापना 2032 सालमा, क्षेत्रफल 1710मा, पर्ने जिल्लाहरू सिरनिराउ, लाङटाङमा सिरनुराउ भनेपछि सिन्धुपाल्चोक, रसुवा, नुवाकोट 3 जिल्ला, यो विशेषता भयो। ल, दोस्रो पनि हाम्रो के भयो त? सकियो। यसमा कुराकानी बुझ्दै हुनुहुन्छ होला, लेखिएको राइटिङ पनि बुझ्नु भएको छ होला। ल, 2032 भन्नुभएको छ। अब हामी चाहिँ केमा जाउँ भन्दा चाहिँ हामीले के को बारेमा अध्ययन गरिरहेका छौँ त? क्रममा। त्यसको क्रममा, एरियाको क्रममा। सलाम भनेपछि ला भयो, ममा आयो अब मकालु वरुण। ल, मकालु वरुणमा पनि विशेषता पक्कै पनि पढ्न पर्छ। मैले मेटिरहेको छु फेरि, के छ बुझ्नु होला। क्षेत्रफल, स्थापना, जिल्लाहरू, नाम के त? मकालु वरुण। तिनमा मकालु वरुण राष्ट्रिय निकुञ्ज। अब जस्तो हामीले तपाईँले कुरा के बुझ्नु पर्यो भने हामीले एरियाको आधारमा प्रत्येकलाई व्याख्या गर्दैछौँ भने 35 55 आइसकेको छ, त्यसपछि 17 10, अब कति त? एउटा 1148 छ, एउटा 1500 छ। 1148 सगरमाथा हो भने यो कति हुन्छ त? 1500 वर्ग किलोमिटर हुन्छ। अब स्थापना तपाईँले अब क्रम याद गर्नु पर्यो। जस्तो हामीले के पढाएको थियो, जस्तो तपाईँको चाहिँ हिजो पढ्ने बेलामा ची ला सराब भनेर पढेको थियौँ नि, हो, त्यो सूत्र, त्यो फर्मुला तपाईँले हेर्नुहोस्। त्यो हेरिसकेपछि तपाईँले के बुझ्नुहुन्छ त्यसका आधारमा हामीले यसको स्थापना जान्छौँ। तपाईँलाई त्यो सूत्र चाहिँ याद हुनुपर्छ। हिजो अब साझा कतिको पढ्नुभयो भन्ने कुरा अब यो सूत्र बनाउँदै गर्दा अन्तिम अन्तिमतिर पर्छ। हिजो हाम्रो सल्लाह पनि भएको थियो, 2049 सालमा यसको स्थापना भएको हो। अब जिल्ला जस्तो पूर्व पश्चिमको सूत्रमा हामीले मसलासी 25 सेरा भनेका थियौँ भने यही हो मकालु सबभन्दा पूर्वमा पर्ने राष्ट्रिय निकुञ्ज कुन हो त? मकालु वरुण हो भने यसमा पर्ने जिल्ला भनेको कुन हो त? सङ्खुवा सभा। सङ्खुवा सभा है, सङ्खुवा सभा। अब विशेषता मकालु वरुण भनेपछि त्यति अब यसमा के पाइन्छन् भन्नु नै विशेषता हो र यसमा अरू केही कुराहरू छन् भने त्यसलाई पनि हामी के गर्छौँ त? लेख्छौँ। जस्तो अब यसलाई यसमा पर्ने भनेको एउटा के समथिङ के बेबलर भन्छ, थाहा पाउनु भएको छ? रेन बेबलर भन्छ नि, यो बाँदर प्रजातिको जनावर हुन्छ। यसमा पाइने भनेको के हो त? त्यो बढी महत्त्वपूर्ण छ। यसलाई के भन्छ भन्दा चाहिँ रेन बेबलर पाइने, रेन बेबलर पाइने, जो कस्तो हुन्छ छिर्के मिर्के खालको, यसको त लगभग लगभग त्यो भालु टाइपको है, चार खुट्टे जनावर हो यो रेन बेबलर भनेर चिनिन्छ, जो कस्तो हुन्छ छिप्रो छिप्रो खालको हुन्छ है त। यसमा अब अलिक बढी पाइने भनेको फिस्टे चरा पाइन्छ, अन्त पनि पाइन्छन् र यति हो विशेषता है त। त्यति महत्त्वपूर्ण चाहिँ यो छैन, तर रेन बेबलर भन्ने तपाईँले धेरै देख्नुहुन्छ। यो अब्जेक्टिभ क्वेसनमा अलिक बढी महत्त्वपूर्ण तरिकाले सोधिएको हुन्छ। प्रत्येक राष्ट्रिय निकुञ्जको केही न केही जनावरको बारेमा विशेषता तोकिदिएको छ, राखिदिएको छ है। ल, यो कसको भयो त? मकालु वरुणको भयो। यो कहाँ पर्छ? सङ्खुवा सभामा पनि पर्छ र थोरै के छ हाम्रो सोलुखुम्बुमा पनि छोएको छ। ल, यो हाम्रो 3 को पनि के भयो त? भयो। त्यसपछि अब हामीहरू 4मा जान्छौँ। र यो कुरा हिजो पनि आइरहेको थियो। अब मैले बनाएको नोट र मैले योभन्दा पहिला अध्ययन गरेको हिसाबमा मैले 49 नै पढेको छु है। अब तपाईँले त्यस्तो कुनै सोर्स भेटाउनु भएको छ भने त्यही नै पढ्नु होला है। अब मैले तयारी गरे अनुसारको 49 नै भेटाएको छु, त्यही भएर हुन त अब कता कता मङ्सिर 2 पनि भेटिन्छ 48 सालको। अब त्यो चाहिँ अब मैले भेटेको सोर्स अनुसार चाहिँ के छ, मैले पढेको अनुसार 49 नै छ। यसलाई अब कन्फर्म गर्नु होला है त, एकपटक नेपाल परिचय भन्ने हेर्नु होला। ल, यो हाम्रो 3 को भयो। अब हामी 4मा जाउँ। अब सलाम सब भनेपछि के हुन्छ? अब सगरमाथा। यसमा जिल्ला विशेषता सगरमाथा है त। यो 4 नम्बरमा के पर्छ त? सगरमाथा राष्ट्रिय निकुञ्ज। अब हामीले 1500 पछि के आउँछ? 1148 आउँछ। स्थापना, अब तपाईँले ठ्याक्क ठ्याक्क स्थापना भनेको तपाईँको यो क्रम हामीले पढेको थियौँ नि, हो त्यो क्रमको आधारमा सगरमाथा चाहिँ कति क्रममा पर्छ, त्यसपछि हाम्रो के भन्छ अटोमेटिक एन्सर के हुन्छ त मिल्छ। जस्तो हामीले ला सराब भनेर पढेका थियौँ भने यो सको अर्थ के हो त? सगरमाथा हो भने यसको पनि के हुन्छ 2032 सालमा हुन्छ।
अब जिल्ला सगरमाथा मात्रै छ, एउटै जिल्ला मात्रै पर्छ, त्यो के हो त? सोलुखुम्बु हो। त्यही भएर त खुम्बु राष्ट्रिय निकुञ्ज हाम्रो खुम्बु के छ? हिम श्रृङ्खला भन्ने पढेका छौँ। जिल्ला कुन भयो त? सोलुखुम्बु भयो। अब विशेषतामा सबैभन्दा अग्लो होला पक्कै पनि, हेर सगरमाथा राष्ट्रिय निकुञ्ज अरूभन्दा के छ उचाइमा है, यहाँ त एरिया हो नि त, यो एरिया हो, त्यो स्थापना हो भने यसलाई हामीले के भन्न सक्छौँ भनेपछि अग्लो स्थानमा रहेको अब यो तालको हिसाबले त से फोक्सुन्डो हुन्छ है। सगरमाथामा अब त्यति धेरै तपाईँले अब कण्ठ गर्ने खालको विषयवस्तु यसमा रहेको के छ भन्दा चाहिँ अब हामीले डाँफे भन्न सक्छौँ। डाँफे हिमालमा बढी पाइन्छ, त्यसमा पनि सगरमाथा भनेपछि के बुझ्नु पर्यो? अग्लो हिमाल हो। त्यसको आधारमा पनि हामीले के बुझ्छौँ त? सगरमाथामा पाइन्छ यो। त्यसपछि अर्को भनेको यसमा जान्न पर्ने भनेको कस्तुरी मृग, कस्तुरी मृग के छ यसमा पाइन्छ है त। अब यो सगरमाथा राष्ट्रिय निकुञ्ज भनेपछि सगरमाथाको एरियालाई छुन्छ, त्यही भएर यो कहाँ पर्छ त? सोलुखुम्बु जिल्लामा पर्छ। यसमा सबैभन्दा बढी पाइने भनेको डाँफे पाइन्छ, त्यसपछि अर्को चाहिँ कस्तुरी मृग पाइन्छ। अर्को तपाईँको चाहिँ अब यो तपाईँले गोक्यो क्षेत्र सुन्नुभयो होला, गोक्यो ताल पनि भन्छ, गोक्यो क्षेत्र यही अन्तर्गत पर्दछ। ल यति नै के हुन् यसका मुख्य विशेषताहरू, अलिक बढी पाइने जनावरहरू यसमा यति नै छ है त। ल एरिया याद गर्नु होला, पहिलो कुरा स्थापना याद गर्नु भएको छ। जिल्ला सोलुखुम्बु हो। हामीले सगरमाथाको एरिया पढ्ने बेलामा, सगरमाथा जो हिमाल छ पढ्ने बेलामा यसमा पर्ने जिल्ला भनेको सोलुखुम्बु भनेर पढेका थियौँ। र सगरमाथा भन्ने बित्तिकै हिमाल भन्ने कन्सेप्टमा आउँछ। जस्तो अब हिउँ चितुवा पनि बढी पाइन्छ यसमा, अटोमेटिक बुझ्ने कुरा हो। हिउँ चितुवा पनि के छ यसमा बढी पाइन्छ। त्यसपछि गोक्यो क्षेत्र पनि यसैमा पर्छ, डाँफे बढी पाइन्छ र कस्तुरी मृग अरूमा भन्दा यसमा बढी पाइन्छ। त्यही भएर डाँफे दिएर म्याच the फलोइङमा दियो भने सगरमाथा भनेको डाँफेमा लगाउन पर्छ, किनभने डाँफे अरू राष्ट्रिय निकुञ्जमा भन्दा यसमा बढी पाइन्छ। ल अब हाम्रो सगरमाथा पनि के भन्दा भयो। हामी केमा आयौँ त अब? ब सलाम स ब है, ब भनेको के त अब बर्दिया राष्ट्रिय निकुञ्ज। अब यसलाई हामी चाहिँ मेट्छौँ, बर्दियाको लेख्छौँ। यो भयो स्थापना, एरिया, जिल्ला। अब बर्दिया गई, बर्दिया पनि छ, बर्दिया जिल्ला, बर्दिया राष्ट्रिय निकुञ्ज। सजिलो छ है, त्यति गाह्रो छैन। ल हेर्नुहोस्, बर्दिया राष्ट्रिय निकुञ्ज भनेपछि पहिला 5 नम्बरमा नाम लेख्न पर्यो, बर्दिया राष्ट्रिय निकुञ्ज। अब हिजोको त्यहाँ कपी हेर्नु होला, कति छ? 968 छ हो कि बढी छ? तपाईँले त्यहाँ आफ्नो हिजो सारेको कपीमा हेर्नु होला। बर्दिया कति छ त? 968 छ। अब यसमा तपाईँको स्थापना भनेको अब त्यो 2032 साल नै भयो। जिल्ला भनेको कहाँ छ त? यो बर्दियामा छ त छ, थोरै एरिया बाँके पनि टच गरेको छ, तर बाँकेको सिमानाबाट के छ फेरि बाँके राष्ट्रिय निकुञ्ज के भएको छ? सुरुवात भएको छ है त। त्यही भएर जस्तो अब यसमा बर्दिया राष्ट्र यस्तो छ कि यस्तो छ भन्ने नक्सामा यतातिर बाँकेले पनि छोएको छ हो, जिल्ला के थोरै कैलाली पनि छोएको छ, तर छुनु भनेको चाहिँ यसलाई कभर चाहिँ गरेको छैन कि यो एरिया बर्दिया राष्ट्रिय निकुञ्ज हो भने बाँकेलाई छोएको छ, तर यो छुने एरियाबाट बाँके राष्ट्रिय निकुञ्ज सुरु छ। बाँकेको एरियामा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज नपर्ने भएको हुनाले बर्दिया राष्ट्रिय निकुञ्ज बर्दियामा मात्रै पर्छ। ल यसमा अब यसको प्रमुख विशेषता भनेको चाहिँ के हो भन्नुहुन्छ भने यसमा चाहिँ कृष्णसार पाइन्छ बढी, पाटे बाघ पनि बढी पाइन्छ यसमा त। बर्दिया राष्ट्रिय निकुञ्जमा सबभन्दा बढी। अब हात्ती पनि बढी पाइन्छ, गैँडा पनि पाइन्छ, तर गैँडा केमा पाइन्छ फेरि बढी? चितवनमा पाइन्छ। त्यही भएर चाहिँ त्यो लेख्दैनौँ हामीहरूले। कृष्णसार बढी पाइने भनेको बर्दिया राष्ट्रिय निकुञ्जमा हो। त्यसपछि अर्को भनेको जस्तो अब घोडगधा भन्ने हुन्छ, मृग पनि बढी पाइन्छ यसमा हो। अब यो अर्को विशेषता भनेको तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज यही। ल, यो कुरा बुझ्नु होला, यो अलिक महत्त्वपूर्ण छ। हामी अहिलेसम्म जति हामीले चारवटा लेख्यौँ त्योभन्दा पहिला यिनी सबै पहाडतिर हिमालतिर पर्ने भने तराई क्षेत्रमा जति हाम्रो राष्ट्रिय निकुञ्जहरू छन्, तराई क्षेत्रमा रहेका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? बर्दिया राष्ट्रिय निकुञ्ज हो है। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने बर्दिया राष्ट्रिय निकुञ्ज भन्नु पर्यो। यसमा बढी पाइने भनेको पाटेबाघ पाइन्छ। एक नम्बरमा त कृष्णसार नै हो, कृष्णसारको लागि प्रसिद्ध भनेकै बर्दिया हो भने घोडगधा पाइन्छ, मृग पाइन्छ, पाटेबाघ पनि पाइन्छ, हात्ती पनि पाइन्छन् है। यो कुराहरू के भयो त बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा यो कुराहरू भयो है त। ल, अब चाहिँ कता आयो त हामीहरू अब सब चिप प, अब के आउँछ हामी चितवन आउँछौँ भनेर। अब हामीहरू चितवनमा आउँछौँ। सुर्खेतमा पनि छुन्छ, गुड। पहिला बाँके, बाँकेपछि के छ सुर्खेतलाई पनि 68 9 बस ठिक छ, 968 गुड। सेला मास बची पबा सुखसिरा भन्ने थियो, सलाम सबचिप बासु खसिरा भन्ने यही नै हो। ल, अब चाहिँ हामीहरू कतिमा आयौँ त? ब बर्दिया। अब केमा आयौँ? अब तराईको हामी काउन्ट गर्छौँ है। अब यसबाट सुरु तराईको अब सुरु भयो। यसपछि अब योभन्दा माथि चाहिँ हामी पहाडलाई छुने, पहाडतिर पर्ने, हिमालतिर पर्थ्यो भने अब हामी चाहिँ तलतिर झर्दैछौँ। ल, अब हामी के लेखौँ त? चितवन लेखौँ। चितवन फेरि यसको विशेषता के के हुन्छ? जस्तो सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। अब तपाईँको चाहिँ यस्तो एक सिँगे गैँडाको लागि गैँडा बर्दिया पनि पाइन्छ है। बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै मेरो घर भएको हुनाले मलाई थाहा छ बर्दिया राष्ट्रिय निकुञ्ज के के पाइन्छ। पाटेबाघ पनि देख्न पाइन्छ त्यहाँ जानुभयो भने। हात्तीहरू त कति छ कति छ त्यहाँ, तर चितवनमा हात्ती बढी पाइन्छ फेरि है। त्यो भयो। अब हामी सेकेन्डमा के छ चितवन जान्छौँ। सेकेन्ड भन्नाले अब छैठौँ नम्बरमा। ल, छैठौँ नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज। अब 968 पछि कति थियो? 952.63 थियो होला, गाइडमा हेर्नु होला है। 952 पोइन्ट कति थियो त हिजो? 63 थियो। स्थापना भनेको अब सबैभन्दा पहिला स्थापना भएको यही हो, 2030 साल। अब यसको अब यहाँ आउँछ चितवन, चितवन राष्ट्रिय निकुञ्जहरूको अब जिल्ला चितवन छ कि छैन? छ। एउटा तपाईँले इङ्ग्लिसमा सुन्नुभएको होला, यस्तो छ नि शब्दहरू, अर्को के हुन्छ? एक्सपेन्सिभ। यहाँ सूत्र बनाउँछु मैले, चिप भनेको सस्तो, मन कस्तो मन त?
चिप मन भन्ने, चिप भनेको काम नलाग्ने के, थोरै डाउन तरिकाले भन्ने भनाइ हो चिप भनेको। चिप भनेको सस्तो, चिप मन कस्तो मन त? चिप मन, चिप भनेको सस्तो कुरा बुझ्नु होला। मन भनेको के त? कस्तो मन? चिप मन। कस्तो मन? जसलाई पनि ओके भनिदिने, सबैलाई यस भनिदिने, अलिक वेट खालको नगि। चिप भनेको अलिक सस्तो खालको, काम नलाग्ने खालको भनेको। चिबाट चितवन, पबाट पर्सा, मबाट मकवानपुर, नबाट नवलपरासी, नवलपरासी है। यो के भयो त? चिप मन भन्ने कुरा चितवन राष्ट्रिय निकुञ्जको एरिया ओगट्ने जिल्लाहरूमा 4 जिल्ला पर्छन्, त्यो हो चिप मन। एक्सपेन्सिभ मन होइन कि चिप मन, कामै नलाग्ने मन भनेको चितवन, पर्सा, मकवानपुर र नवलपरासी छ। अब हामी कहाँ जान्छौँ त? विशेषतामा जान्छौँ। यसमा सबैभन्दा पहिलो भनेको एक सिँगे सिँगे गैँडा गोही बढी पाइने, अर्को सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज है, एक सिँगे गैँडाका लागि छ यो। त्यसपछि गोहीका लागि बढी प्रसिद्ध छ, घडियाल गोही। सबैभन्दा पुरानो किन भनेको भने यो 2030 सालमा स्थापना भएको हो। यसमा अब अर्को बढी पाइने भनेको गौरी गाई हुन्छ, नील गाई भन्छ त्यो भयो भने। अर्को तपाईँको चाहिँ जस्तो बढी पाइने भनेको घडियाल गोही भइहाल्यो, गोहीमा पनि के छ? घडियाल गोही। अब एक सिँगे गैँडा, हात्ती पनि पाइन्छ फेरि, हात्ती पनि पाइन्छ। अब अजिङ्गर पनि पाइने भयो, हात्ती पनि बढी पाइन्छ। ल, यो तपाईँको विशेषता भयो। सबैभन्दा पुरानो भनिसकेपछि स्थापनाको आधारमा 2030 सालभन्दा अगाडि स्थापना भएका 30 साल भनेपछि सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज भयो। एक सिँगे गैँडा सेप फोक्सुन्डोको लागि तिब्बती खरायो भनेको जस्तै चितवनलाई के त? एक सिँगे गैँडा है। त्यसपछि त्यहाँ घडियाल गोहीहरू भयो, गौरी गाईहरू, अजिङ्गर सर्पहरू भयो, अनि हात्तीका प्रजाति पनि बढी पाइन्छन्। अर्को पाटे बाघ पनि यसमा बढी पाइन्छ। सबभन्दा बढी त अब हाम्रो केमा छ त? हुन त अहिले बर्दियाले चाहिँ प्राइज पायो सबभन्दा बढी बाघको सङ्ख्या, दोब्बर सबभन्दा कम समयमा बनाएको भनेर त्यो कुराहरू यसको विशेषतामा पर्ने भयो। ल, यो चितवन पनि के भयो त? भयो है। हामीहरूले ठ्याक्कै आधा सक्यौँ है। 6वटा राष्ट्रिय निकुञ्जमा, 12वटा राष्ट्रिय निकुञ्जमा। होइन होइन, फरक हो है, नीलगाई त फरक हो नि त। मैले नीलगाई जस्तै भने चौरी गाई भन्छ नि हिमालतिर, गाईको प्रकार हो। गौरी गाई र नीलगाई फरक हो। नीलगाई भनेको घोड गधा भन्छ नि, नीलगाई भनेको र घोड गधा भनेको सेम हुन् भने गौरी गाई भनेको फरक हो, चौरी गाई भनेको पनि के हो? फरक हो। बुझ्नु भएको छ भने ओके लेख्नु होला, यहाँसम्म भएको छ भने ओके लेख्नुहोस्, म अगाडि बढ्छु। ल शेरबहादुरजी ओके भन्नुभएको छ, ल बुझिएको छ भन्नुभएको छ। Okay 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 okay, let's start. Okay ल हस्, अब यहाँसम्म भयो। एउटा अब अध्ययन गरौँ। ओके सर भन्नुभएको छ करुणाजीले, ठिक छ। अब सलाम सब चिप पर्सा, ठ्याक्कै यसै पर्सा आयो नि, अब यही चिपमनले काम गर्छ। पर्सा कहाँ पर्छ भनेपछि अब सबै त पर्दैनन् फेरि, तर यो चिपमनले काम गर्छ जिल्लालाई।
यसलाई मैले मेटेँ। अब चितवनको ठाउँमा पर्सा लेख्नु होला, यो क्षेत्रफल अलगै छ। 7 नम्बरको स्थापना पनि फरक छ, जिल्ला पनि केही त मिल्छन्, सबै चाहिँ मिल्दैन भन्ने बुझ्नु होला। र विशेषता के छ, थोरै फरक छ। विशेषता पनि के हुन्छ, राष्ट्रिय निकुञ्ज अनुसार फरक फरक पर्ने भएको हुनाले फरकै छ। पर्सा 7मा पर्सा। अब यो क्षेत्रफल टक्क लाएर तपाईँले कति बुझ्नु पर्यो त, अब 600 कति छ हेर्नुहोस् त, ठ्याक्कै हामीले जति पढ्दै गएको छौँ 900सम्म आएको छौँ हामीहरू। 968 भनेको बर्दिया हो, 900 कति हो त 52.63 भनेको चाहिँ चितवन हो भन्ने बुझेको छ भने अब हामी केमा आयौँ त, पर्सामा आयौँ। यसमा पछि स्थापना क्षेत्रफल छ 627.3 छ होला, त्यहाँ कटमा हेर्नु होला 627 पोइन्ट के छ 3 छ। पर्साको हामीहरू क्रमअनुसार तलतिर आएको छौँ है, कति भन्दा चाहिँ 627.3 छ। अब स्थापना कहिले भएको हो भन्ने कुरा तपाईँले त्यहाँ सूत्र थियो नि हिजोको, चिला सरा ब भन्ने थियो। त्यसपछि हामी केमा थियो त, सेक म बासु भन्ने के के थियो, सिबा भनेर अन्तिममा थियो भने यो कहिले हो त भन्दा चाहिँ 2074, यो अन्तिम यही हो है, 3 को महिना 19 गते, एक्ज्याक्टली 74 साल 3 को महिना 19 हो, ठिक छ, 3 को महिना 19 गते है। यो कस्तो हो त भन्दा सबभन्दा कान्छो है जिल्ला। अब जिल्ला ठ्याक्कै मिल्छ, पर्सा भनिसकेपछि चितवन र पर्सा नजिक नजिकै पर्छन्। एरियामा हेर्ने हो भने, जङ्गलले ढाक्ने क्षेत्रहरूलाई हेर्ने हो भने त्यो अघिको चिप मन थियो नि, हो त्यही चिप मनमा के थप्ने हो त, बा थप्ने हो र नलाई फालिदिने हो हैन। जस्तो चिप मन थियो नि त्यहाँ, हो चिप मन थियो भने अब नलाई फाल्ने, के थप्ने त, बा थप्ने। यो चिप म बा, म कस्तो बा त, चिप फटा भने कि। ल अब लेख्ने, चिबाट चितवन पर्ने भयो, अब पर्सा भनेपछि पर्सा जिल्ला अटोमेटिक पर्ने भयो, म भनेको मकवानपुर पनि पर्ने भयो, बाबाट के पर्छ, थोरै तलतिर हुन्छ बारा। ल चितवन, पर्सा, मकवानपुर र बारा। म कस्तो बा भनेपछि चिप बा, म चिप बा है। अब विशेषता भनेपछि पहिलो भनेको सबैभन्दा कान्छो। सबैभन्दा कान्छो भन्नुको अर्थ के हो भने सब हाम्रो राष्ट्रिय निकुञ्जमा जोडिएको हिसाबले सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज, यो पहिलो भयो हाम्रो विशेषता। कान्छो किन भनेको भन्दा शुक्लफाटा चाहिँ 2073 सालमा राष्ट्रिय निकुञ्जको रूपमा समावेश भएको हो भने यो के हो त? यसमा अब सबैभन्दा बढी पाइने भनेको नीलगाई, यसलाई के भनिन्छ त? घोड गदहा पनि भनिन्छ। नीलगाई भनेको के हो त? घोड गदहा या घोड दाहा। नीलगाई भनेको घोड गदहाका लागि सबैभन्दा बढी प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो त? पर्सा राष्ट्रिय निकुञ्ज हो। यसमा अब अर्को पाइने भनेको सालक र हुडार। सालक हुडार बढी पाइन्छ। यति यसको बढी महत्त्वपूर्ण भनेको नीलगाई बढी पाइन्छ यसमा पर्सामा, जसलाई के भनिन्छ? घोड गदहा पनि भनिन्छ। र अलिक बढी पाइने भनेको सालक पाइन्छ र हुडार पाइन्छ यसमा त पर्सामा। अब यसको अर्को बुझ्ने हो भने यो 2040 सालमा के थियो त? के थियो? वन्यजन्तु आरक्षण थियो। वन्यजन्तु आरक्षी थियो। 2040 सालमा यो वन्यजन्तु आरक्षको रूपमा समावेश भएको थियो भने 2074 साल असारको 19 गते आएर के भयो त? यो राष्ट्रिय निकुञ्जमा समावेश भयो, जसको स्थापना अब यही मान्नुपर्छ। इक्जाममा 40 दियो भने पनि यो आएन भने एमा टिक लगाउनुपर्छ, यो दियो भने त अटोमेटिक 3 19 थाहा पाउँछौँ हामीहरूले। एरिया 627.3 वर्ग किलोमिटर, स्थापना त्यो मिति भयो। जिल्ला पर्सा राष्ट्रिय निकुञ्जले छुने जिल्ला र चितवनले छुने जिल्लामा एउटै समावेशता हुन्छ, किनभने यिनीहरूको एरिया पनि हाम्रो जो जहाँ अवस्थित छन् जिल्लाहरू त्यसको एरिया पनि नजिक नजिक छ र एउटै फेरिन्छ, न र ब फेरिन्छ। नवलपरासी भनेको चितवनमा हुन्छ भने पर्सामा 12 हुन्छ, अरू सेम छ। विशेषतामा सबभन्दा कान्छो राष्ट्रिय निकुञ्जमा समावेश भएको आधारमा सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज पर्सा हो भने अब एरियामा सानो त हामीले अरू पढ्छौँ नि त हो। त्यसपछि नीलगाई र घोड गदहाका, नीलगाई वा घोड गदहाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको पर्सा हो। यसमा अलि बढी पाइने भनेको सालक र हुँडा पनि पाइन्छ। ल यो तपाईँको यति गरौँ है, धेरै विषयवस्तु भए चाहिँ गन्जगोल हुन्छ। हामी भोलि फेरि अब बाँकेबाट सुरु गर्छौँ। अब साथीहरूले खाना खानु भएको छ, के गर्नु भएको छ है? यहाँ च्याट चाहिँ धेरै आएको रहेछ। लास्टको क्लियर ए सालक र घुँडाहरू मैले भनेको छु, लेख्नु होला है। ल हेर, Santosh Vishwakarma, Nepal won by 1 goal, Nepal versus Lebanon. ल नेपाललाई बधाई छ है। अघिसम्म साम्बाले गोल हानेको थिएँ, मैले हेरिरहेको थिएँ, ठिक छ। अब 12मा पनि पर्छ है। मैले चिप म बा भनेको थिएँ, चितवन पर्सा, मकवानपुर र 12। ठिक छ, नेपालले जित्यो भन्नुभएको छ। 3-19 हो है, कहाँ 2 होला, 3-19 हो गणेशजी। ठिक छ, चितवन पर्सा मकवानपुर भन्नुभएको छ। 2 होइन होला, 3 होला है, त्यसलाई हेर्नु होला। तपाईँले पाठ्य पुस्तक हेरेर भन्नुहुन्छ कि नेपाल परिचय हेर्नु होला, त्यसलाई चाहिँ एउटा अथेन्टिक सोर्स मान्छ हो। ल तपाईँले त्यो पढ्नु भएको रहेछ, 3-19 हो है त। ल मैले क्यामेरा चाहिँ अफ गरेँ, के कुराहरू छ भने च्याट गर्नु है त।